नमस्ते साथीहरू, म लोकेन विक्रम शाही। आजको यस भिडियोमा पछिल्लो समय एकदमै विवादित रहेको ठाउँ जम्मू कश्मीरको इतिहासको बारेमा जानकारी दिनेछु। प्राचीन कालदेखि 1947 सम्म जम्मू कश्मीरमा चाहिँ कुन कुन वंशले शासन गरेका थिए है। 1947 मा गएर चाहिँ हरि सिंहले चाहिँ कसरी चाहिँ आफ्नो राज्यलाई चाहिँ भारतसँग सजिलै विलय गराए त, यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। 1947 को अक्टोबर 26 मा हरि सिंहले जम्मू कश्मीरलाई चाहिँ सजिलै है कसलाई भन्दाखेरि जवाहरलाल नेहरू र सरदार पटेललाई भनेर चाहिँ आफ्नो राज्य जम्मू कश्मीरलाई चाहिँ के गरे त साथी हो भन्दाखेरि भारतमा चाहिँ के गरे, विलय गराए हो। यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। जम्मू कश्मीरको इतिहास सबैभन्दा पहिलो कुरा तपाईले यो जम्मू कश्मीर, यो कश्मीरको नामाकरण कसरी गरियो त है त, कश्मीरको नामाकरण कसरी गरियो, कश्मीरको नामाकरण है, कश्मीरको नामाकरण कसरी गरियो भनेपछि तपाईहरुको चाहिँ तपाईले नाम सुन्नु भएको छ कश्यप ऋषि है। यो कश्यप ऋषिका नामबाट, कश्यप ऋषिका नामबाट जम्मू कश्मीरको नामाकरण गरिएको हो। जम्मू कश्मीरको नामाकरण। अनि त्यसपछि तपाईलाई यो कश्मीरको पुरानो नाम के हो भनेर पनि कहिलेकाहीँ सोध्छ है साथीहरू। कश्मीरको पुरानो नाम, कश्मीरको पुरानो नाम के हो भनेपछि हामी सतशिर भन्छौँ साथीहरू, सतशिर है। यो सतशिरको मतलब के हो भन्दाखेरि पुरै पानी नै पानीले भरिएको ठाउँ भन्ने हुन्छ है। तपाईहरुलाई थाहा छ अहिले जम्मू कश्मीर कति एकदमै सुन्दर छ, त्यो कति सुन्दर छ भन्ने कुरा मैले तपाईहरुलाई फोटोमा भिडियोमा देखाउँछु है। तपाईले केही कुराहरूमा स्लाइड सेयर पनि गर्छु, त्यसबाट पनि तपाईले धेरै कुराहरू थाहा पाउनुहुन्छ। पुरानो नाम चाहिँ के हो त साथी हो भन्दाखेरि सतशिर है त। हामीले भन्यौँ कश्मीरको नामाकरण कश्यप ऋषिका नामबाट गरिएको, त्यसपछि यो कश्मीरको पुरानो नाम चाहिँ सतशिर। अब भनेपछि यो कश्मीरमा चाहिँ कसले कसले शासन गरे त है त। ल अब त्यतातिर शासनतिर जाउँ साथीहरू है। सबैभन्दा पहिलो कुरा तपाईहरुले सुन्नु भएको छ होला है, शासन कसले गरे भन्दाखेरि चाहिँ शासन है, शासन भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ मौर्य वंशी औ अथवा हामीले और पनि भन्छौँ है, मौर्य वंशी अथवा हामीले कुषाणो वंशीले शासन गरेका, कुषाणो वंशीले शासन गरेका है। अब यसमा पनि तपाईले नाम सुन्नु भएको छ होला, सम्राट अशोक नाम सुन्नु भएको छ है। सम्राट अशोकले शासन गरेका, सम्राट अशोकले शासन गरेका। अब यसमा चाहिँ मौर्य वंशीका अरू राजाहरूको चाहिँ इतिहास त्यति धेरै नपाइए पनि तपाईले नाम सुनेको चाहिँ अशोक, सम्राट अशोकले चाहिँ के गरेका थिए, अशोकले शासन गरेका थिए है। त्यसपछि तपाईले के बुझ्न पर्यो भन्दाखेरि यो सम्राट अशोकले चाहिँ है, सम्राट अशोकले यो श्रीनगर सहरको स्थापना गरेका थिए। श्रीनगर सहरको स्थापना गरेका। हामीलाई के थाहा छ भन्दाखेरि साथीहरू है, 14औं किराँती राजा स्थुङको पालामा सम्राट अशोक चाहिँ नेपाल भ्रमणमा आएका थिए। नेपाल भ्रमणमा आइसकेपछि उनी कश्मीर फर्किँदाखेरि चाहिँ व्यापक रूपमा उनले चाहिँ बौद्ध धर्मको के गरेका थिए, बौद्ध धर्मको प्रचार प्रचार गरेका थिए साथीहरू, बौद्ध धर्मको प्रचार प्रचार गरेका है त। ल यसरी तपाईको सबैभन्दा पहिले शासन गर्ने वंश कुन रहेछ त, मौर्य वंश। त्यसैमा पनि सम्राट अशोक हामीले नाम सुनेकै हो साथी हो है। त्यसपछि अब शासन मौर्य वंशपछि कसले शासन गरे भन्दाखेरि चाहिँ यो कश्मीरमा मौर्य वंशपछि शासन गर्ने भनेका चाहिँ मुस्लिमहरू हुन् साथीहरू है। यो सन् सन् 1339मा गएर चाहिँ कश्मीरमा चाहिँ कसले शासन गरे भन्दाखेरि मुस्लिमहरूले शासन गरेका, है। त्यसपछि यो मुस्लिम बाहुल्यता सधैँभरि टिकिरहेन है। 17औं शताब्दीमा गएर के भयो भन्दाखेरि साथीहरू, 17औं शताब्दीमा है, 17औं शताब्दीमा चाहिँ मुगल सम्राट असफल साबित भए है, असफल साबित। त्यसपछि यहाँ चाहिँ है जम्मू कश्मीरमा चाहिँ मुगल सम्राट असफल साबित भइसकेपछि कसले शासन गरे भन्दाखेरि अहमद शाह अब्दालीले चाहिँ शासन सत्ता के गरे त? शासन सत्ता आफ्नो हातमा लिए, शासन सत्ता आफ्नो हातमा लिए है। ल, अहमद शाह अब्दालीले चाहिँ शासन सत्ता आफ्नो हातमा लिए भन्ने कुरा तपाईले बुझ्नु पर्यो। यो 17औं शताब्दीमा मुस्लिमहरूको बाहुल्यता चाहिँ पछिसम्म टिकिरहेन है। पछि गएर यो अहमद शाह अब्दालीले चाहिँ कश्मीरमा चाहिँ आफ्नो शासन सत्ता के गरे त? जमाए। त्यसपछि तपाईहरूको चाहिँ अलिकति अगाडि जाउँ है। अब यो शासन सत्ता है प्रत्येक वंशै पछि के भएको छ, फेरिँदै आएको छ। अब फेरि सन् 1819मा चाहिँ कश्मीरमा चाहिँ अफगानीहरूले चाहिँ के गरेका थिए? शासन गरेका है। कश्मीरमा चाहिँ अफगानीहरूले चाहिँ शासन गरेका थिए। त्यसपछि फेरि हेर्नुहोस् त, एक वर्ष मात्र उनीहरूको चाहिँ, त्यसपछि गएर यो 1819सम्म है, 17औं शताब्दीबाट चाहिँ केही समय चाहिँ अहमद शाह अब्दालीले शासन गरे। त्यसपछि यो सन् 1819सम्म चाहिँ अफगानहरूले शासन गरे। त्यसपछि सन् 1820मा चाहिँ है हाम्रा हिन्दू महाशासक रञ्जित सिंहले के गरेका थिए? शासन गरेका। ल हेर्नुहोस् त है, 1820मा चाहिँ कसले भन्दाखेरि हिन्दू महाशासक यो रञ्जित सिंहले पनि के गरेका थिए? शासन गरेका थिए। अब तपाईँको चाहिँ मेन कुरा यहाँनिरबाट सुरु हुन्छ है त। अब 1840मा चाहिँ है, सन् 1840मा चाहिँ के हुन्छ त साथी हो? लाहोर सम्झौता हुन्छ है। लाहोर सम्झौता हुन्छ। यो लाहोर सम्झौताले के भन्छ भन्दाखेरि चाहिँ लाहोर है, लाहोर होइन, लाहोर सम्झौता। यो लाहोर सम्झौताले चाहिँ त्यति बेला चाहिँ अङ्ग्रेज गभर्नर, अब भारतमा त त्यति बेला अङ्ग्रेजहरू थिए, अङ्ग्रेज गभर्नर लार्ड डार्डिङले गुलाब सिंहलाई कश्मीरको अधिकार ल कश्मीरको अधिकार हस्तान्तरण गर्छन् है त। कश्मीरको अधिकार हस्तान्तरण। हामी अब शासन सत्ताको अन्तिम अन्तिमतिर आएका छौँ साथीहरू। हेर्नुहोस् त, यो 1814मा चाहिँ लाहोर सम्झौता भयो। त्यो लाहोर सम्झौताले के गर्यो भन्दाखेरि त्यति बेला भारतमा चाहिँ अङ्ग्रेजहरूले शासन गरिरहेका थिए। त्यो अङ्ग्रेज गभर्नर यो लार्ड डार्डिङले चाहिँ त्यो गुलाब सिंहलाई चाहिँ के गर्यो त कश्मीरको अधिकार सुम्पिए। ल अब कश्मीरमा शासन चाहिँ कसले चलाउन पर्छ त भन्दाखेरि चाहिँ यो गुलाब सिंहले चलाउन पर्छ भने है। अब यो गुलाब सिंह भन्ने मान्छे कुन वंशका थिए है त? ल अब त्यसपछि कसको शासन आउँछ त साथी? डोग्रा वंश है। अब त्यसपछि आयो डोग्रा वंश है त। ल अब त्यसपछि डोग्रा वंश है, डोग्रा वंश, डोग्रा वंशको शासन। तपाईको कश्मीरमा सबैभन्दा अन्तिम पटक शासन गर्ने वंश कुन हो भने चाहिँ डोग्रा वंश।
है। डोगरा वंशमा पनि सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ गुलाब सिंहले शासन गरेका है। पहिलो तपाईँको चाहिँ डोगरा वंशी पहिलो शासक को हुन् भनेपछि गुलाब सिंह। अब यो गुलाब सिंह चाहिँ तपाईँको चाहिँ सन् 1857 मा गएर चाहिँ गुलाब सिंहको चाहिँ के हुन्छ, निधन हुन्छ। निधन भइसकेपछि फेरि को राजा आउँछन् त? अब हाम्रा अमर सिंह आउँछन् है। अब फेरि अमर सिंह राजा हुन्छ, अमर सिंह, त्यसपछि चाहिँ प्रताप सिंह। अब तपाईँहरूलाई लाग्ला फेरि यिनीहरू नेपाली हुन् कि के हो जस्तो लाग्ला, होइन है, यिनीहरू सबै कश्मीरमा चाहिँ। त्यसपछि तपाईँको चाहिँ को आए भन्दाखेरि चाहिँ हरि सिंह। हेर्नुहोस् त साथी हो, हरि सिंह है, हरि सिंह राजा भए। कहिले भन्दाखेरि यो सन् 1925 मा चाहिँ है कश्मीरका राजा को भए त हरि सिंह भए है। अब कुरा के छ भन्दाखेरि साथीहरू, हरि सिंह आफू हिन्दू वंशी राजा हुन्, तर कश्मीरमा चाहिँ बढी बाहुल्यता कसको छ भन्दाखेरि हामी के भन्छौँ, कश्मीरमा बढी बाहुल्यता मुस्लिमहरूको छ है। ल हेर्नुहोस् त, अब यो हरि सिंह चाहिँ त्यहाँका के रहेछन्, अन्तिम राजा रहेछन् साथीहरू है। अब यो हरि सिंहले चाहिँ अब के गरे भन्दाखेरि चाहिँ यो 1947 को अक्टोबर 26 मा गएर आफ्नो जम्मू कश्मीरलाई चाहिँ भारतमा विलय गराए। अब के छ त साथीहरू त्यसको इतिहास चाहिँ है, तपाईँहरूले बुझ्नुभयो यस्तै गरेर है। अन्तिममा चाहिँ डोगरा वंशले शासन गरेको रहेछ। यो डोगरा वंशलाई चाहिँ शासन कसले हस्तान्तरण गरेको थियो? अङ्ग्रेजहरूले चाहिँ शासन के गरेका थिए, हस्तान्तरण गरेका थिए। अब तपाईँले यहाँ देखिसक्नुभयो है, सुरुवातीबाटै हामीले चाहिँ कसको शासन कसरी भएको रहेछ भन्ने कुरा हामीहरूले यहाँनिर देखिसक्यौँ। मौर्य वंशीदेखि हाम्रो कतासम्म त यो डोगरा वंशसम्म चाहिँ के भएको रहेछ साथी हो, शासन भएको कुरा हामीहरूले लेख्यौँ है त। अब तपाईँहरूलाई चाहिँ म अलिकति भारत पाकिस्तान स्वतन्त्र भएको कुरा जानकारी गराउँछु है त। ल, अब भारत पाकिस्तान स्वतन्त्र पहिलो चाहिँ 1947 को चाहिँ अगस्त 14 मा चाहिँ के भयो साथीहरू, यो पाकिस्तान स्वतन्त्र भयो है। पाकिस्तान स्वतन्त्र, मैले तपाईँहरूलाई भनेको छु नि साथीहरू, कसरी चाहिँ कश्मीर चाहिँ भारतमा विलय भयो भन्ने कुरा भन्छु भनेको छु, त्यही कुरा है। अब इतिहास त्यहाँबाट सुरु भएको छ। त्यसपछि यो 1947 को अगस्त 15 मा चाहिँ भारत स्वतन्त्र भयो साथीहरू, भारत स्वतन्त्र है। पहिले यो भारत पाकिस्तान दुइटैमा चाहिँ कसले भन्दाखेरि अङ्ग्रेजहरूले शासन गरेका थिए है। तपाईँलाई अझ अहिले के पनि बुझ्नुपर्छ भन्दाखेरि अहिले हामी बङ्गलादेश भन्छौँ नि, त्यो बङ्गलादेश पहिले पाकिस्तान हो साथीहरू। एउटा पूर्वी पाकिस्तान, अहिलेको बङ्गलादेश चाहिँ पूर्वी पाकिस्तान, अहिले जुन पाकिस्तान छ त्यो चाहिँ के हो, पश्चिम पाकिस्तान है। त्यसरी छुट्याइएको थियो। अब हेर्नुहोस् है त, भारत स्वतन्त्र भयो, त्यसपछि पाकिस्तान स्वतन्त्र भयो। कस्तो भयो भन्दाखेरि तपाईँको भारतमा चाहिँ यतापट्टि छ जम्मू कश्मीर, यतापट्टि छ पाकिस्तान है। अङ्ग्रेजहरूले के भने भन्दाखेरि भारत र पाकिस्तान त स्वतन्त्र भयो ठिक छ, तर अब यी साना साना राज्यहरू या त तिमीहरू पाकिस्तानतिर जाऊ या त तिमीहरू के गर इन्डियातिर जाऊ भन्दाखेरि चाहिँ है, कि तिमी पाकिस्तानतिर जाऊ कि इन्डियातिर जाऊ अथवा तिमी आफै स्वतन्त्र राज्य भएर बस भनेर भनिसकेपछि त्यति बेला जम्मू कश्मीरका राजा हरि सिंहले चाहिँ आफू कतै पनि नजाने निर्णय गरे है। उनी आनन्दले बसिरहेका थिए, म जम्मू कश्मीरलाई चाहिँ छुट्टै राज्य के गर्छु, स्थापना गर्छु भनेर बसिरहेका थिए। तर अब त्यही बखत के हुन्छ साथीहरू, अब हेरौँ है त। अब के भइदिन्छ भन्दाखेरि त्यति बेला पाकिस्तानले चाहिँ के गरिदिन्छ, कश्मीरमाथि अट्याक गर्छ साथीहरू है। कश्मीरमाथि के गर्छ त, आक्रमण गर्छ। अब कश्मीरमाथि आक्रमण कहिले गर्छ भन्दाखेरि तपाईँको कश्मीरमाथि आक्रमण ल है त, सन् यो अलिक क्लियर छैन, ल सन् यही 1947 को अक्टोबर 22 मा पाकिस्तानद्वारा कश्मीरमाथि के हुन्छ त साथी हो, आक्रमण हुन्छ। हेर्नुहोस् त है। अब त्यहाँ स्वतन्त्रता सबैलाई छ, पाकिस्तान पनि स्वतन्त्र छ, भारत पनि स्वतन्त्र छ, जम्मू कश्मीर पनि स्वतन्त्र छ है। तर त्यसमा चाहिँ पाकिस्तानले पनि हस्तक्षेप गर्यो, भारतले पनि हस्तक्षेप गर्न खोजेको हो। तर त्यति बेला चाहिँ भारतमा दुइटै, पाकिस्तानमा दुइटैमा चाहिँ सेनापति अङ्ग्रेज थिए, अङ्ग्रेज भएकै कारणले चाहिँ हस्तक्षेप गर्न सकिँदैन थियो। तर त्यति बेला पाकिस्तानमा चाहिँ को थिए भन्दाखेरि मोहम्मद अली जिन्ना थिए। मोहम्मद अली जिन्नाले चाहिँ डिरेक्टली आफ्नो सहभागिता नभए तापनि कुनै न कुनै आतंककारी रूपमा चाहिँ के गरे त कश्मीरमाथि हमला गराए साथीहरू। कहिले भन्दाखेरि यो अक्टोबर 22 मा। तर के भयो भन्दाखेरि अब त्यति बेला चाहिँ को थिए राजा, हरिसिंह थिए है। जम्मू कश्मीरमा चाहिँ को थिए राजा? हरिसिंह। हरिसिंहलाई चाहिँ अलिकति डर लाग्यो साथीहरू है। डर के भयो भन्दाखेरि डर भइसकेपछि 1947 को अक्टोबर 24 मा चाहिँ हरिसिंह है, यो हरिसिंह र जवाहरलाल नेहरू, जवाहरलाल भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू है बीच हस्ताक्षर हुन्छ है, हस्ताक्षर भयो। त्यसपछि सरदार पटेल भनेका चाहिँ को हुन् भन्दाखेरि यही जवाहरलाल नेहरूका गृहमन्त्री हुन्। उनले के गरे भन्दाखेरि यो 1947 को अक्टोबर 24 मा चाहिँ हस्ताक्षर गरे। हस्ताक्षरमा के भने अब कश्मीर भारतमा विलय हुनेछ भनेर चाहिँ हस्ताक्षर गरिसकेपछि कहिले भन्दाखेरि 1947 को अक्टोबर 26 मा चाहिँ कश्मीर के भयो त साथी हो? भारतमा विलय भयो। हेर्नुहोस् त, भारतमा विलय भयो है। अब महत्त्वपूर्ण कुराहरू है त साथी हो, 1947 को अक्टोबर 22 मा, त्यसपछि 1947 अक्टोबर 24 मा, 1947 अक्टोबर 26 मा, यो तिनवटा डेट इम्पोर्टेन्ट। अब यो चाहिँ पाकिस्तानद्वारा कश्मीरमाथि आक्रमण, पाकिस्तानद्वारा कश्मीरमाथि आक्रमण है त साथी हो, कश्मीरमाथि आक्रमण। त्यसपछि हरिसिंह है, कश्मीरका राजा हरिसिंह र जवाहरलाल नेहरू बीच हस्ताक्षर भयो। यो 1947 को अक्टोबर 26 मा चाहिँ कश्मीर है त, कश्मीर भारतमा विलय भयो है त। अब भारतमा कहिले विलय भयो यही हेर्नुहोस् त साथीहरू, यो 1947 को अक्टोबर 26 मा चाहिँ यो कश्मीर भारतमा विलय भइसकेपछि बेला बेला है, तपाईहरुलाई म पछि एउटा अर्को भिडियो बनाउँछु भारत पाकिस्तान वारको बारेमा, 1947 मा, 1965 मा, 1971 मा, 1999 मा, अझ अहिले पछिल्लो समय 2025 मा यति पटक चाहिँ कश्मीरमा चाहिँ कसले भन्दाखेरि पाकिस्तानले चाहिँ हमला गरेको छ साथीहरू है। हेर्नुहोस् त, यत्रो हमला गरेको छ, तर त्यो कश्मीर कसकोमा विलय भइसकेको छ? भारतकोमा विलय भइसकेको छ। त्यति गर्दा गर्दै पनि भारतले चाहिँ समझदारी तरिकाले चाहिँ अहिले 30% POK है, अहिले यो कश्मीर चाहिँ 30% कसको नाममा छ? पाकिस्तानको नाममा छ। भनेको पाकिस्तान अकुपाइड कश्मीर हो साथीहरू। यो 30% पाकिस्तानतिर छ, 70% भारततिर छ। तपाईँले भारतको संविधानको धारा 370 अहिले हुन त भलै पछिल्लो समय त्यो धारा 370 चाहिँ निलम्बन गरिसकेका छ है। भारतका अन्य राज्यमा जति किसिमको सेवा सुविधा, जति किसिमको चाहिँ के गरिन्छ, सर्भिस डेलिभरी गरिन्छ, सबै कुरा कहाँ कश्मीरमा पनि लागू हुने भनेर चाहिँ पछि यो धारा 370 हटाइसकेको छ। तर त्यति बेला छुट्टै एउटा युनियन टेरिटोरीको रूपमा चाहिँ जम्मू कश्मीरलाई चाहिँ भारतले मान्यता दिएको थियो है। तर अहिले पछिल्लो समय त्यो धारा 370 हटाएर चाहिँ भारतका नागरिक सरह भारतका अन्य राज्यलाई चाहिँ जति सेवा सुविधा दिइन्छ कश्मीरलाई पनि त्यति नै सेवा सुविधा दिने भनेर निर्णय गरिसकेको छ साथीहरू। अहिले यो 30% चाहिँ के छ त? POK छ, पाकिस्तान अकुपाइड कश्मीर भन्छ यसलाई चाहिँ यसरी है त। ल, मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा यति कुराहरू राखेँ। इतिहास चाहिँ कश्मीरको नामाकरणदेखि कसरी चाहिँ कश्मीर चाहिँ भारतमा विलय भयो यी कुराहरू भने साथीहरू है। कश्मीर विलय खासै कुनै ठुलो कुरै होइन रहेछ है। तपाईँको चाहिँ 1947 मा चाहिँ के भयो, भारत पाकिस्तान दुइटै स्वतन्त्र भए। 1947 को अक्टोबर 22 मा गएर चाहिँ पाकिस्तानले कश्मीरमाथि आक्रमण गर्यो। 1947 को अक्टोबर 24 मा चाहिँ जवाहरलाल नेहरू र कश्मीरका राजा को त भन्दाखेरि हरि सिंह बीच के भयो, हस्ताक्षर भयो। त्यसपछि 1947 को अक्टोबर 26 मा गएर चाहिँ जम्मू कश्मीर भारतमा चाहिँ के भयो त, सदाभरका लागि चाहिँ के भयो भन्दाखेरि के भयो, त्यो विलय भयो भन्ने कुरा तपाईहरुले बुझ्नु होला है त। ठिक छ, ल अब हामी अगाडि जाउँ त साथी हो। मैले तपाईहरुलाई थोरै के कुरा भनेको थिएँ भन्दाखेरि म तपाईहरुलाई केही फोटोहरू देखाउँछु है, जम्मू कश्मीरका फोटोहरू। किन चाहिँ पाकिस्तानले मेरो भन्छ, किन भारतले मेरो भन्छ, यति राम्रो ठाउँ हैन, त्यही भएर चाहिँ स्वाभाविक पनि हो साथीहरू है त। ल जम्मू कश्मीर है त, हेर्नुहोस् त, अब थोरै फोटोबाटै जाऊँ है, कति राम्रो छ यो ठाउँ भन्ने कुरा चाहिँ तपाईहरुलाई म भन्छु है त। ल लोड हुन अलिकति टाइम लाग्दो जस्तो छ, तर केही छैन। तपाईको चाहिँ यस्तो छ, हेर्नुहोस् त, जम्मू कश्मीर बिचमा नदी छ है। तपाईको चाहिँ मैले अलिकति एउटा कुरा भनिनँ अघि चाहिँ, यो 1969तिर चाहिँ के हुन्छ भन्दाखेरि यो 1969 मा चाहिँ हरि सिंहको निधन हुन्छ है। जम्मू कश्मीरका अन्तिम राजा हरि सिंहको निधन भइसकेपछि हरि सिंहले के भन्छन्, मेरो अन्त्येष्टि कहाँ गरिदिनु, रावी नदीमा गरिदिनु भन्छन् है त। रावी नदी पनि अहिले त्यतैतिर पर्छ साथीहरू है, भारत पाकिस्तानको सिमानामा पर्छ रावी नदी। हेर्नुहोस् त, यो सबै कश्मीर हो, यस्तो राम्रो ठाउँ छ त, अनि पाकिस्तानले छोड्छ, भारतले छोड्छ त? छोड्दैन। एकदमै पर्यटकीय स्थल हो साथीहरू। हेर्नुहोस् त यहाँनिर यस्तो छ कश्मीर। यी कश्मीर अघि मैले भनेको थिएँ नि, पानी नै पानीले भरिएको, त्यही भएर सतशिर भनिन्छ भनेको त्यो कारण यही हो। यी सबै कश्मीर, यो पनि कश्मीर नै हो, जम्मू कश्मीर यस्तो छ हेर्नुहोस् त। अनि कसले चाहिँ सजिलै यस्तो रमणीय ठाउँलाई चाहिँ हस्तान्तरण गर्छ? नराम्रै भए पनि आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि त यत्तिकै कसैले पनि हस्तक्षेप गर्न दिँदैनन्। अब त्यही पनि भारत हो होइन, अब कहाँ छोड्छ? यस्तो छ कश्मीर हेर्नुहोस् साथीहरू। अब यस्तो कश्मीरलाई चाहिँ छोड्छन् त? छोड्दैनन् है त। ठिक छ, ल यही हो कश्मीर। अब म तपाईहरुलाई चाहिँ अब पछिल्लो भिडियोमा चाहिँ अब भारत पाकिस्तान वार 1947 को, त्यसपछि 1965 को, त्यसपछि 1971 को बङ्गलादेश स्वतन्त्र भएको हैन, त्यसपछि गएर हाम्रो 1991 के अरे 1999 को चाहिँ कारगिल वार छ। अब यो 2025 को चाहिँ यो अस्तिको यो जम्मू कश्मीरको पहलगाममा चाहिँ आतंककारी हमला भएको ती सबै कुराहरूको बारेमा जानकारी दिनेछु। यति राम्रो रमणीय ठाउँ छ साथीहरू, तपाईले देख्नु भएको छ, अहिले सुन्नु भएको छ, विश्वको सबैभन्दा अग्लो हिमाल है, सगरमाथा पछिको दोस्रो भनेको माउन्ट केटु। माउन्ट केटु पनि यसै आसपासमा पर्छ है, पाकिस्तानमा पर्छ नि हैन, तर यो जम्मू कश्मीर नजिक पर्छ। यस्तो राम्रो ठाउँ छ क्या जम्मू कश्मीर चाहिँ साथीहरू, हेर्नुहोस् त है। अब मान्छेहरू जान डराए त्यहाँनिर चाहिँ, यो पछिल्लो समय भएको त्यो आतंककारी हमलाले गर्दा त्यहाँ सबै पर्यटकहरू नै धेरै मारिएका थिए, त्यसमा हाम्रो एकजना नेपाली पनि मारिए हैन। यस्तो छ जम्मू कश्मीर है त। ल अब बाँकी कुरा तपाईले आफै हेर्न सक्नुहुन्छ। अबको छिटोभन्दा छिटो म भारत पाकिस्तान वारको बारेमा अर्को भिडियो लिएर आउनेछु। आजको लागि मैले यति नै गरेँ। हस् त, धन्यवाद, नमस्ते।